हेलो नमस्ते, welcome back to my YouTube channel. म स्मिता राई फेरि हजुरको माझमा न्यू भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ के हो भन्दाखेरि हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। अनि मलाई चाहिँ अलिक चिसो चिसो पनि लागिरहेछ, अनि त्यही भएर मेरो भोइस पनि तपाईँहरूले मजा सुनिराख्नु भएको छैन होला। सो म चाहिँ घाम पनि लागिरहेछ, यस्तो राम्रो गरी घाम पनि लागिरहेछ। सो म चाहिँ मकै गोड्न आएको छु यहाँ। मकै चाहिँ मैले यति गोड्सकेँ, यति गोड्सकेँ मकै चाहिँ मैले अहिलेसम्म। अब अझै त्यति छ गोड्ने बाँकी पल्लो छेउसम्म। सो भिडियो हजुरहरूले हेर्दै गर्नुहोला, खासै राम्रो भिडियो त बनाउनु हुँदैन तैपनि हेरिदिनु होला। म चाहिँ मकै गोड्ने छु, हेर्दै गर्नुहोला भिडियो साथीहरू। सो साथीहरू म चाहिँ अहिले अलिक गोडेर बिसाउँदैछु। मैले चाहिँ अलिक यतिको गोडिसकेँ, अहिले चाहिँ यति गोरेँ, अघिदेखि पल्लो छेउदेखि यति गोरेँ भर्खरै। यस्तो झार छ नि त, त्यही भएर ढिलो हुन्छ। अनि त्यही माथि आलु छ, आलु भएको हुनाले झन् ढिलो हुन्छ। त्यही भएर अब अझै गोड्नु बाँकी चाहिँ यत्रो छ पल्लो छेउसम्म। यो भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो छ, यहाँ माथितिर पनि छ मकै गोड्ने, अनि यस्तो छ पर छेउतिर मकै। अनि यस्तो मकै गोड्ने चाहिँ यता चाहिँ अलिक झ्यास छैन रहेछ, यता चाहिँ थोरै झ्यास थिएन, त्यही भएर पनि ढिलो भयो। यता चाहिँ अलिक झार छैन रहेछ, उहाँसम्म चाहिँ झार छैन, त्यहाँदेखि फेरि छ।
झ्यास हुन्छ लाइट होला नि नगर्नु।
त्यो चारो नपकाउनु,
यस्तो त साह्रो हुन्छ।
यस्तो झार छ र ढिलो भयो गोड्नु। झार नभए चाहिँ छिटै हुन्थ्यो होला गर्नु।
मान्छेहरू मलाई टोको बोक्दा कस्तो देखिरहेको छ।
फेरि एकदमै हिरोनी जस्तो, रेखा थापा जस्तो अरू लगाइरहेको छ साथीहरू, त्यही भएर हेर्नु न
सिस्नु चाहिँ मान्छे सिस्नु त देख्दिनँ उयो
सिस्नो पारी त्यो चाहिँ हल्लाको। चाहिँ ठुलो ढुङ्गा छ एउटा, यो चाहिँ पहिला सीता बसेको ढुङ्गा हो यो। यस्तो छ ढुङ्गा, यो ढुङ्गा। अनि यहाँबाट यस्तो गाउँ पनि देखिन्छ अलिअलि। यो चाहिँ आधी हाम्रो गाउँ, आधी उतापट्टि, त्यो चाहिँ देखिँदैन रहेछ खासै। यहाँबाट आधी चाहिँ
त्यो ढुङ्गा पनि सफा गरेको।
देखिने रहेछ। केटीकेटीले फुल पनि हाल्छ। यसो यस्तो छ है गाउँघर चाहिँ। अहिले सबैको मकै गोड्ने बेला भइरहेछ, तर पानी नपरेकोले मकै पनि खासै पलाएको छैन, ठाउँ ठाउँ पलाएको छ, ठाउँ ठाउँ पलाएको छैन, त्यही भएर है साथीहरू। सो हामी चाहिँ खाना खानु आएको, यहाँ खाना चाहिँ पकाउँदैछ हाम्रो माइलोले। साथीहरू यहाँ तरकारी उम्लिँदैछ, अनि यो चाहिँ सुँगुरको आन्द्रा
अनि भात खाने आउने कि बाउलाई फोन गर्दा भात खान आउँछ नि कि आउँदैन?
कस्तो मिठो हुन्छ।
मेरो आमा आउँदैन, म त एक्लै भात म बसी भात खान्छु त्यो सबै
यो फेरि यो भात चाहिँ लोकल चामल है, गाउँको चामल हो, कस्तो मिठो हुन्छ नि फेरि खाए ल।
म बस्छु ल, म एकछिनै बस्छु ल। चुरो बाँध्नु गर्छ बसी भात नि ल, यति यो एउटा मात्रै चिक्ल्याएको मात्रै भात म खोज्नु
यो चाहिँ हङकङबाट लिएको माछा ल।
छिटो त त्यसमा मलाई मनपर्छ च्याक्ला।
सो साथीहरू हामी चाहिँ भात सात खाएर पनि अहिले चाहिँ यहाँ डिउ खाने कार्यक्रम छ।
हाम्रो यो गाउँमा चाहिँ दिउभन्दा अरू केही खाने चलन हुँदैन।
यो
अब बरु एक जग जाँड यस्तो यो गर्मीमा त खानु पाए हुन्थ्यो भने जस्तै।
डिउ खाने कार्यक्रम छ।
हामी
सुन्नु न, फेरि मान्छे जाँड खाने साथी के उसकै व्यवहार के
डिउ यो चाहिँ
भातीहरू खानु भए त हुन्थ्यो भन्छौँ।
यहाँले उखाउनु खान्छ। हामी चाहिँ तर यस्तो दिउ मात्रै
डिउ छ।
ए यस्तो हरियो मात्रै दिन्छ।
दिन्छन्, हामीलाई त बरु एक जग जाँड यस्तो खानु
यहाँ हेर्नु है नानी हो,
हाम्रो गाउँमा हरियो घाँस धेरै पाउँछ नि त, त्यही भएर यसकै रस
हरियो घाँस
यहाँ
हो के, यो चाहिँ घाँसको झोल हो।
मात्रै छ, हेर्नुहोस् है नानी हो,
घाँसको झोल हो यो।
तल तल हुन्छ भन्नु नि त म
घाँस मात्रै खान्छु।
बाजे पनि लगिदिनु पर्ने।
ए हो, म झन् सक्दी बाजे सुटी मम्मी
बुझ्यो सुदी
यता चाहिँ हाम्रो मम्मी यता, यता
भन्दा पनि भन्नु अरे
आम साथी
मुमा, यता रात माइलो, खोटाङ्गे माइलो, यता मुमा, यता एउटा यो
ल्याइदिनु पाए एक जग जाँड यस्तोमा है बोजू, मिठो खानु भए त हुने।
बाजेले एक जग जाँडहरू पनि पाइएन।
यस्तो दिउ मात्रै दिन्छन् खालि छ्या।
यसको नाम त मैले के पो राखिदिएको थिएँ। सो साथीहरू हामी चाहिँ खानाहरू खायौँ अनि जिउ पनि खायौँ चिसो चिसो।
यो भरे बेलुका
त्यसैले अहिले चाहिँ अब फेरि हामी मकै गोड्नै जाँदैछौँ। यहाँ मम्मी हुनुहुन्छ अनि अगाडिको चाहिँ खोटाङ्गे माइली। हजुरले उहाँको पनि युट्युब च्यानल छ, सब्सक्राइब गर्न सक्नुहुन्छ है गाइजहरू। यहाँ
के लानु पर्दैन भयो, के लानु पर्छ त?
त्यही त हो, यहाँ मम्मीहरू हुनुहुन्छ। अनि सो हामी चाहिँ जाँदैछौँ मकै गोड्नलाई। भिडियो हेर्नु होला अनि भिडियो हेरेर साथ दिनु होला मेरो भिडियो हेरेर।